पहिलेको शंखमुल सुकुम्बासी बस्ती अहिले यस्तो। ल तपाईँ पनि देख्न सक्छ, झार पलाइसक्यो, हरियै भई लाग्न आँटिसक्यो। ल तपाईँ पनि देख्न सक्छ, तलतिर यसरी फुटपाथ पनि बन्दै रहेछ। ल आज भोलिको लेटेस्ट अपडेट शंखमुल सुकुम्बासी बस्ती। ल बागमती नदी तलबाट कुलिरहेको छ, यता सडक देख्न सकिन्छ र सडकसँगै ल यसरी ग्राभेल ओछाइएको छ। अब यहाँनिर बन्न लागेछ फुटपाथ वे। ल तपाईँ पनि देख्न सक्छौ, यसरी कर्भिङ लगाइएको छ। ल तपाईँ पनि देख्न सक्छौ कर्भिङ यो पुरानै जस्तो छ भने अब यहाँ यसरी फुटपाथ बनाइँदैछ, बनाउने काम अगाडि बढेको छ। योभन्दा अगाडि यो सुकुम्बासी बस्ती थियो, अहिले चाहिँ हटाइसकेपछि यहाँ यसरी फुटपाथ पैदल बाटो निर्माण हुँदैछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यसरी बनिरहेको फुटपाथ वे अगाडि रहेको बजार बस्ती, शङ्खमूलतर्फको बजार बस्ती, काठमाडौँतर्फको शङ्खमूल पुल र पारिपट्टिको ललितपुरतर्फको बजार बस्ती र यो बागमती नदी किनारमा रहेको यो शङ्खमुल सुकुम्बासी बस्ती हटाइसके पछाडि बन्दै गरेको पैदल बाटो हामी तपाईँ देख्न सक्छौँ। ल यस्तो छ, यहाँ बन्दैछ। यस्तो किसिमको सुकुम्बासी बस्ती व्यवस्थापन भइसकेपछि बनिरहेको नयाँ संरचना यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ, अवलोकन गर्दै हामी अगाडि बढौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ कर्भिङ, यो पुरानै कर्भिङ हो। अब यस स्थानमा फुटपाथ वे थिएन, फुटपाथ वे बनाउन लागि बुझियो। ल तपाईँ हामी देख्न सक्छौँ, हामी हेर्दै हेर्दै अगाडि बढौँ है।
के देखाइनु भयो बाजे?
हजुर
के देखाइनु भयो?
होइन, यहाँ यस्तो बन्दै रहेछ भनेको के बन्दैछ हजुर यहाँ?
यो पुरानो भयो सुकुम्बासी टोल उठाएको।
हजुर अब यहाँ के बन्ने?
यो त बाटो बनाउन लागेको छ।
बाटो बनाउनु लागेको हो। यस तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त अब यो बनाउँदाखेरि? राम्रो राम्रो लाग्यो?
यो राम्रो लाग्यो दाइ, राम्रो लाग्यो।
ल यस्तो छ। ल अब यहाँनिर यो पहिलेको सुकुम्बासी बस्ती अहिले चाहिँ यसरी बन्दै रहेछ। यो तपाईँ पनि देख्न सक्छौँ, यहाँ फुटपाथ वे बन्दैछ, यसरी थुपारिएको देखियो। ल अब के छ कसो छ, यता अगाडि बढौँ। यता मासतिर साथीभाइहरू देखिँदैछन्, के कसो हो यो सुकुम्बासी बस्ती हटाइसके पछाडि के कसो भइरहेछ। के खोज्नु भएको हजुर?
साग खोजेको।
ए साग हो, खानु मिल्छ?
हजुर हजुर, मजाले मिल्छ।
ए हजुर,
तरकारी नभए होला, गजब हुन्छ।
ए ल के औषधि पनि हो कि के हो?
औषधि पनि हुन्छ यो।
ए हजुर,
भात नरुच्ने औषधि, यो खाएपछि भात रुच्छ।
ए यो खाएपछि भात रुच्छ? ल यो एउटा कुरा जानिराखियो।
हजुर, ल welcome छ।
ल धन्यवाद जानकारी दिनुभएकोमा।
ओके,
अब यहाँ के बन्दैछ हजुर?
अब के बनाउँछ सरकारले?
हजुर हजुर, ए ल हस्। ल यस्तो छ यहाँ यो पुरानो सुकुम्बासी बस्ती व्यवस्थापन भइसके पछाडिको दृश्य। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। अब पहिले सुकुम्बासी बस्ती अहिले रहेन। अब अहिले चाहिँ सरकारले के बनाउने हो, कसो बनाउने भन्ने कुरो चाहिँ अब योजना आउला। अब तलतिर चाहिँ ग्राभेल थुपारिएको छ, पैदल बाटो निर्माण हुने काम चाहिँ अगाडि बढेको देखिन्छ। ल साथीहरू, म यसरी आज ल तपाईँ पनि देख्न सक्छौ, आज म शंखमुल सुकुम्बासी बस्ती अगाडि आइपुगेको छु। तपाईँ पनि देख्न सक्छौ, यहाँ ग्राभेल थुपारिएको देखियो, पैदल मार्ग बनाउँदै गरेको देखिएको हुनाले चाहिँ म यता आज आएँ। ल तपाईँ पनि देख्न सक्छौ, यो शंखमुल अगाडि म आइपुगेको छु। यो शंखमुल आउँदै गर्दा यहाँ तपाईँ हामी देख्न सक्छौँ यो पुरानो सुकुम्बासी बस्ती अगाडि पैदल बाटो बनाइँदैछ। पैदल बाटो बनाउँदै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ग्राभेल थुपारिएको छ। ल यसरी देख्न सकिन्छ। लु हेर्नुहोस् त, परैसम्म यसरी थुपार्दै ल्याइएको दृश्यहरू अवलोकन गर्दै म अगाडि जाँदैछु। ल तपाईँ पनि देख्न सक्छौँ। अझै अगाडि बढौँ, अगाडि बढ्दै जाँदा के कस्तो छ अवलोकन गरौँ है त। ल तपाईँ पनि देख्न सक्छौँ यो पुरानो सुकुम्बासी बस्तीसँगै रहेको पैदल बाटो बनाइँदैछ। सफा सुग्घर फोहोर मैला कचरमचर यसरी सफा गरिएको छ भने पुरानो कर्भिङ देख्न सकिन्छ भने यहाँ सँगै चाहिँ फुटपाथ वे बनाउने छाँटकाट देखिन्छ। यसरी सफा गरिएको छ भने उता ग्राभेलहरू थुपार्दै ल्याइएको छ, बनाउने क्रम सुरु भएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी जान्छौँ, अगाडि बढ्दै जान्छौँ। पुरानो कर्भिङ यसरी निकालिँदैछ र नयाँ स्वरूपमा परिवर्तन गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ यो। ल हेर्नुहोस् त, पाइपहरू, पुरानो पाइपहरू देख्न सकिन्छ। ए बाबु, के बन्दैछ यहाँ?
बाटो बन्दैछ अङ्कल।
बाटो बन्दैछ हो। यो फुटपाथ वे बन्ने पैदल बाटो। यो कर्भिङ चाहिँ के निकाल्ने, अब नयाँ राख्ने अरे? ए
नयाँ राख्यो, भत्केको चाहिँ नयाँ हाल्नु।
नयाँ राख्ने। अब मासतिर चाहिँ के बन्छ, के हल्ला छ हजुर? अब पछि आउला होइन नयाँ योजना। ल है बाबु, धन्यवाद। ल धन्यवाद, ल हस् धन्यवाद। ल यस्तो चाहिँ नि हेर्नुहोस् त, यहाँ यी कर्भिङहरू पनि निकालिँदैछ भने यो बाटो बन्ने भन्ने कुरो उहाँहरूले भन्नुभयो। यहाँनिर अब पैदल बाटो बन्ने, चट्ट बनाउने अब सुरु भएको छ। पुरानो सुकुम्बासी बस्तीमा चाहिँ नयाँ काम सुरुवात हुने भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ सूचना पनि छ। तपाईँ हामी देख्न सक्छौँ सूचनामा के भनिएको छ भने राखिएका आफ्ना सामानहरू यो सूचना प्रकाशित भएको मितिले चाहिँ 3 दिनभित्र आफ्नो सामान हटाइसक्नुपर्ने भनिएको छ। यो पुरानो सूचना रहेछ, आयोजना प्रमुख भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी सूचनाहरू पनि जारी गरिसकिएको र आफ्नो सामानहरू उठाइसकिएको, व्यवस्थापन गरिसकिएको हुनाले चाहिँ नि यहाँ अब काम सुरु हुँदैछ। तपाईँ हामी देख्न सक्छौँ यो पैदल बाटो फुटपाथ वे बनाउने क्रम जारी रहेछ। ल सफा सुग्घर हुँदैछ र यो हटाइँदैछ र उताबाट ग्राभेल थुपार्दै लिएर चाहिँ नि अब माथिबाट ब्लक ओछ्याउने कामहरू हुन्छ भनिएको छ, सुनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्छौँ। ल बिजुलीको यहाँ दृश्य देख्न सकिन्छ, बिजुलीको फिट गरेको बिजुलीको लाइनहरू भूमिगतको कुराहरू पनि छन्। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि अवलोकन गर्दै हामी जान्छौँ। ल दर्शकबिन साथीहरू, ल तपाईँ हामी देख्न सक्छौँ यता माथितिर माटो पनि थुपारिएको रहेछ। यो पुरानो संरचना तपाईँ हामी देख्न सक्छौँ भने नयाँ माटोहरू लिएर थुपारिएको दृश्य पनि हामी हेरौँ है त। अगाडि हामीले सुरुमा माटो थुपारेको र झार पनि उम्रिसकेको हामीले हेऱ्यौँ देख्यौँ भने अब तपाईँ हामी देख्न सक्छौँ यहाँले हेर्नुहोस् त यसरी। ल हेर्नुहोस्, ल तपाईँ हामी यसरी देख्न सक्छौँ यहाँनिर माटो थुपारिँदैछ। यसरी थुपारिएपछि अब यहाँ माथिबाट यो पुरानो संरचनाहरू छन्, पुराना कचरमचरहरू सब छोपिनेछ र यो माटो यसरी अलिकति राम्रो खालको माटो ल्याइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो कामहरू अगाडि बढेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी पुरानो भग्नावशेष यस्तो छ भनेदेखि नयाँ काम तलतिर भइरहेछ। नयाँ काम चाहिँ तलतिर चाहिँ नै फुटपाथ वे पैदल बाटो बनाइँदैछ। ल है यस्तो छ। ल आजभोलिको लेटेस्ट अपडेट यस्तो छ है, तपाईँ हामी देख्न सक्छौँ हिजो आजको नयाँ ताजा खबर। ल यसरी सुकुम्बासी बस्तीहरूको व्यवस्थापन भइरहेछ। व्यवस्थापन भइसके पछाडिको डेभलपमेन्टहरू यसरी अगाडि बढेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अवलोकन गर्दै आज शंखमुल सुकुम्बासी बस्ती, पुरानो सुकुम्बासी बस्ती व्यवस्थापन भइसकेपछि नयाँ संरचनाहरू कस्तो बन्दैछ, के बन्दैछ अवलोकन गर्दै हामी आएका छौँ। यस्तो बनेको रहेछ आजभोलि नयाँ संरचना यस्तो किसिमको बन्दैछ।
फुटपाथ बन्दैछ भने माथिबाट माटो थुपार्ने कामहरू भइरहेको दृश्य हामीले हेऱ्यौँ देख्यौँ। ल यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। अबका दिनहरू राम्रो होस्, आजको दिन शुभ रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।